अफगानिस्तानबाट 127 जना स्वदेश फर्किएका छन्। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि त्यहाँ स्थित अमेरिकी दूतावासमा रहेका 127 जना नेपालीलाई अमेरिकी सरकारले उद्धार गरेर नेपाल पठाएको हो। काठमाडौँ ल्याइएका मध्ये 118 जना नेपाली र 9 जना भारतीय नागरिक छन्। उनीहरू अफगानिस्तानको राजधानी काबुलबाट दोहा, कुवेत हुँदै मंगलबार बिहान काठमाडौँ आइपुगेका हुन्। अफगानिस्तानबाट स्वदेश फर्किएका नागरिकहरूले अमेरिका दूतावासमा रहेका कारण आफूहरूलाई समस्या नभएको प्रतिक्रिया दिएका छन्। धनगढीका कृष्ण तामाङ बाहिर समस्या भए पनि अमेरिकी दूतावासमा कुनै समस्या नभएकोले गाह्रो नभएको बताए।
हजुर, युएस एम्बेसीमा खासै त्यस्तो प्रब्लम थिएन होइन। अब बाहिर चाहिँ अब अरू अरू छुटपुटोसम्म अलिकति प्रब्लम थियो होला, तर हामी युएस एम्बेसी भएको कारणले गर्दा त्यहाँ हामीलाई सेफ थियो। त्यो हामीलाई त्यो ग्रिन जोन भन्दै मिल्दैन, यहाँभन्दा हामीलाई त्यहाँ सेफ थियो। अब हामी बाहिर जान पाउँदैन, आफ्नो क्याम्पभित्र हो।
घर कहाँ हो तपाईँको?
मेरो धनगढी हो। हजुर, पहिला बैतडी हो। नै, यसो युएस एम्बेसीको खासै त्यस्तो प्रब्लम थिएन होइन। अब बाहिरको उसमा अब त्यति सेफ थिएन होला अरू अरू, हामीलाई चाहिँ ठिकै छ।
एम्बेसीमा काम गर्ने
हाम्रो युएस एम्बेसीको काम राम्रै थियो।
त्यसैगरी अफगानिस्तानमा 3 वर्षदेखि काम गरिरहेका र मंगलबार नै स्वदेश फर्किएका अर्का नेपाली प्रकाश श्रेष्ठले बाहिरको अवस्था असहज रहेको बताए। उनले दूतावासमा रहेकालाई स्वदेश नफर्किउन्जेल केही नगर्ने भनिएकाले त्यति असहज नभएको बताए।
एरियामा चाहिँ अलि उनै छ, भित्र एमबिसीमा चाहिँ उनीहरूले पनि केही पनि गर्दिनँ भनेको छ। जबसम्म तपाईँहरू यहाँबाट जानुहुन्न तबसम्म हामी चाहिँ तपाईँहरूलाई केही गर्दैनौँ भनेको छ।
अरू साथीहरूको अवस्था कस्तो छ? यहाँ कति जति नेपाली हुनुहुन्छ होला?
अरू साथीहरू पनि ट्रान्जिटमा बसिराखेकै छ।
तपाईँहरूसँग केही सूचना?
खै यति नै यति नै भन्ने त थाहा भएन। हाम्रो युएस एमबिसी चाहिँ हामी आइयो, सबै कोही आउँदैछ पछिल्लो जहाजमा।
अहिले तपाईँहरूलाई चाहिँ ल्याएको खास कसले हो?
हामीलाई चाहिँ युएस गभर्मेन्टले नै चार्टर गरेर कुवेतदेखि जजिरा एयरलाइनमा यहाँ पठाएको।
भनेको तपाईँहरू जति त्यहाँ छ अमेरिकन एम्बेसीमा काम हुनुहुन्थ्यो उहाँहरूलाई त त्यहाँको गभर्मेन्टले ल्यायो, अरू नेपालीहरूलाई चाहिँ के छ?
अरूलाई पनि अमेरिकाले उनीहरूले पनि
तिनीहरूलाई चाहिँ यहाँको राज्यले चाहिँ सहयोग गरेको छ कि छैन?
अरू एमबिसीको लागि पनि अमेरिकाहरूले पनि आफ्नै हेलीमा राखेर एयरपोर्टसम्म लाने रेस्क्यु गरिरहेको।
तपाईँहरू कतिजना आउनुभयो आज?
हामी अहिले यो जहाजमा चाहिँ 127 जना।
अनि त्यहाँको अवस्था चाहिँ के छ? अरू नेपालीहरूको चाहिँ के छ अवस्था?
अवस्था नेपालीहरू सबै सुरक्षित नै छन्। अब के अरे यो युएस आर्मीको हेलिकप्टरले रेस्क्यु गरेर एयरपोर्टसम्म ल्याउने काम गरिरहेको छ।
त्यहाँ हामीले अरू मिडियामा देख्दा त अवस्था एकदमै भयावह अवस्था देखिन्छ।
बाहिर चाहिँ क्राउड धेरै नै छ, लगभग उनीहरूले क्याप्चर गरिसक्यो भन्ने नै हुन्छ। एमबिसीमा गएको यो बाहिरको सुरक्षा गार्डहरूलाई चाहिँ हामी तपाईँहरूलाई केही पनि गर्दैनौँ।
त्यस्तै स्याङ्जाका इन्द्र पौडेलले आफू एम्बेसीमा रहेकाले बाहिरका नेपाली साथीहरूको बारेमा खासै जानकारी नरहेको बताए। उनले नेपाल सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूलाई स्वदेश ल्याउन पहल गरिदिए राम्रो हुने बताए। काबुलको अहिलेको अवस्था एकदमै दर्दनाक र सुन्नै नसकिने रहेको उनको भनाइ छ।
त्यस्तो साथीहरूको बारेमा अब खासै त्यति जानकारी भएन होइन। अब हजुरले अलिकति पहल चाहिँ गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ त्यसको लागि चाहिँ धेरै राम्रो हुन्छ। किन भन्दाखेरि कतिपय त्यहाँ छन् भन्ने कुरा पनि कोही किडन्याप भएको छ त्यस्तो भन्ने कुराहरू पनि आएको छ। अब त्यो आधिकारिक रूपमा मैले सुनेको छैन होइन।
त्यहाँको त्यो दुःखलाई, त्यहाँनिरको त्यो युद्धलाई तपाईँहरूले शब्दमा बयान गर्दाखेरि चाहिँ कसरी
एकदमै दर्दनाक छ, सुन्नै नसक्ने देख्नै नसक्ने त्यस्तो खालको छ, कसरी भन्ने अब।
देश यसरी सहजै फर्किन्छौँ भन्ने लागेको थियो
त्यो त फर्किन एकदम जरुरी छ, फर्किनलाई जरुरी छ, जो पनि छ फर्किँदा धेरै राम्रो छ।
नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
नेपालीहरू त्यस्तो ठाउँमा सकभर नजानुहोस्। अब हामी पनि गइयो, बाध्यताले गइयो होइन।
काबुलमा आफू बाध्यताले जानु परेको भन्दै त्यस्तो ठाउँमा नजाँदा नै राम्रो हुने सल्लाह समेत फर्केका नेपालीहरूले दिएका छन्। अफगानिस्तानमा तालिबानले सत्ता हातमा लिएपछि त्यहाँ रहेका विदेशीहरू स्वदेश फर्किने क्रम जारी रहेको छ। अमेरिकी दूतावासले उद्धार गरेर नेपाल फर्काएका 127 जनालाई नेपाली सेनाले क्वारेन्टिनका लागि सामुखुसी स्थित राधास्वामी सत्सङ्ग लगेको छ। त्यहाँ आरटीपीसीआर परीक्षणपछि क्वारेन्टिनको अवधि सकिएसँगै उनीहरूलाई घर पठाउने सरकारको योजना छ।